नेपालबाट प्रिय भाइ श्रीधर, प्यारो भाइ श्रीधरसँग, श्रीधर बाबुसँग कुराकानी भयो। अहिले सालजनीबाट
यात्राको क्रममा केही ठाउँ बाटो सजिलो, केही ठाउँ बाटो अप्ठ्यारो, कोही ठाउँ एकदम चिसो, कोही ठाउँ गर्मी हुँदै गर्दै हामी यात्रा सहज सरलतिरै अगाडि बढ्यौँ।
मिठो कुराकानी भयो। उहाँले गर्नुभएको व्यवसायका कुराकानी भए र त्यो मेहनतबाट आफ्नै पौरखबाट बनाउनु भएको त्यो सुन्दर घरको पनि दृश्यावलोकन र एउटा भिडियोबाट देखाउनु भयो। खुसी लाग्यो।
अहिले चाहिँ हामी घाम लागेको अवस्थामा छौँ।
दाजु, म नेपालमै व्यवसाय गरेर यो घर बनाएँ, गाडी पनि किनेको छु र दुःख सुख पर्दा पलतिर पलतिर पुगेको पनि छु र त्यो अर्कै आनन्द आउँछ दाजु।
आइसकेको यात्राको क्रममा केही ठाउँ बाटो सजिलो, केही ठाउँ बाटो अप्ठ्यारो, कोही ठाउँ एकदम चिसो, कोही ठाउँ गर्मी हुँदै गर्दै हामी यात्रा सहज सरलतिरै अगाडि बढ्यौँ।
अझ पटौटी म समयमा गइरहन्छु र पटौटीको त्यो सुन्दरता, त्यो हरियाली, त्यो डाँडा काँडा अर्कै रमाइलो लाग्छ। जङ्गलमा लाली गुराँसहरूको ढकमक्क फुलेका लाली गुराँसहरू, काफल फलहरू फलेका छन्, चरा चुरुङ्गीहरू चिरबिर गरिरहेका छन्।
अहिले चाहिँ हामी घाम लागेको अवस्थामा छौँ।
बाटोमा हिँड्दा ती कालिजहरू भर्र उडेका हिँडेका छन्। निकै सुन्दर छ, निकै रमणीय छ।